तपाईँले अघि उल्लेख गर्नुभयो नि, न्युजहरू लेख्ने होइन, आर्टिकल लेख्ने, किताबै लेखिदिने खालको आइसक्यो नि त यो च्याट जिपिटीदेखि लिएर अरू खालको सफ्टवेयरहरू होइन। अब हामी पत्रकारहरूकै यसमा पनि कुरा हुन्छ समुदायमा कि अब त न्युज नै पनि अब सबै कम्प्युटरले लेख्ने भएपछि त पत्रकार किन चाहियो भन्ने कुरा आउँछ। टेलिभिजनमा न्युज एङ्करहरूको रूपमा पनि एआईले काम गर्न थालिसक्यो होइन। भनेपछि यसरी हेर्दाखेरि यो त एउटा जर्नलिजमको सेक्टरको मैले कुरा गरेँ अथवा लेखनको होइन, कहाँ कहाँ कुन कुन सेक्टरमा असर गर्छ होला, अथवा यसरी भनौँ न, यसलाई एकदमै सिम्प्लिफाई गरेर गर्दाखेरि कुन कुन क्षेत्रको रोजगारी जब चाहिँ गुम्ने हुन्छ होला यो एआईले गर्दाखेरि? जस्तो इन्डस्ट्रियल रेभोल्युसन हुँदाखेरि होइन, 200-250 वर्ष अगाडि त्यति बेला पनि धेरै खालको जबहरू चाहिँ जान्छ भन्ने पनि थियो, गयो पनि, कतिपय जब गएन पनि नि होइन, औद्योगिक क्रान्ति हुँदाखेरि। अहिले यो एआई रेभोल्युसनले के गर्छ, कुन कुन सेक्टरलाई हिट गर्छ होइन, कुन कुन सेक्टरमा मान्छेले लाई सहयोग पुग्छ र कुन कुन सेक्टरको चाहिँ यो जब जाने खालको हुन्छ, के लाग्छ तपाईँलाई?
यो अलिकति भविष्यवाणी गर्न चाहिँ एकदम गाह्रो कुरा छ, किनभने 4-5 वर्ष अगाडिसम्म के भनिन्थ्यो भने कविता लेख्नु, चित्र बनाउनु, कला गर्नु चाहिँ एकदम मान्छेको मात्रै खुबी हो, यो मसिनले गर्न सक्दैन भनिन्थ्यो होइन। अहिले च्याट जिपिटी जस्तो कुरा आएपछि अब कविता लेख्नु पनि मान्छेको त्यस्तो विशेष होइन रहेछ कि भन्ने कुरा आउँदैछ अहिले होइन। चित्र बनाउने पनि त्यस्तै हुँदैछ होइन। चित्र मान्छेले, कलाकारहरूले बनाएको चित्र मसिनले कहिले पनि त्यस्तो गर्न सक्दैन, मान्छेको जस्तो कल्पनाशील हुन सक्दैन भनिन्छ। तर त्यति कल्पनाशील नभइकन पनि अहिले चित्र बनाउन सक्ने, कुनै तपाईँले अक्षरमा लेख्नुभयो, टेक्स्ट लेख्नुभयो होइन, म यो ठाउँमा हिँडिरहेको मलाई चित्र बनाइदियो भन्यो भने कम्प्युटरले बनाइदिन सक्ने। त्यस कारणले पहिला भनिन्थ्यो अर्को खाना बनाउनु पनि एकदम मान्छेको खुबी हो भनिन्थ्यो होइन, एकदम गाह्रो छ विभिन्न कुराहरू मिसाएर। यो सबै कुराहरू बिस्तारै बिस्तारै जे कुरा मान्छेले सोचेको थियो यो हामी चाहिँ मान्छे यो कारणले हो भन्ने त्यो कुरा बिस्तारै बिस्तारै प्रश्न नै उठ्दैछ खासमा होइन। अब यो कवि पनि मान्छे मात्रै होइन रहेछ, कलाकार पनि मान्छे मात्रै होइन रहेछ, सायद खाना बनाउने भान्से पनि मान्छे मात्रै होइन होला। त्यस कारणले रोजगारी नगुम्ने क्षेत्रहरू अब एकदम कम नै हुन्छन् भन्न सकिन्छ। अब त्यही हो, एआई एल्गोरिथमहरूले बनाएको सबै कुराहरू अहिले चाहिँ हामी सुरुवाती चरणमा भएको हुनाले त्यति राम्रो छैन, एकदम परिष्कृत छैन, अलिअलि अझै पनि त्यहाँ गल्तीहरू देखिन्छन्। त्यो सुधार्न, त्यो हेर्न, त्यो विधा बुझेको मान्छेहरू त चाहियो होइन। जस्तै समाचार भन्नुभयो होइन, एआईले लेखेको समाचार हुन्छ तर त्यो जस्ताको जस्तै छाप्यो भने त त्यसमा गल्तीहरू हुन्छन् होइन। समाचारै बुझेको मान्छे चाहियो सम्पादन गर्न होइन। उपन्यास लेख्न उपन्यासकार नै चाहियो त्यो सम्पादन गर्न। त्यस कारणले मान्छेको आफ्नो विधाको जुन एक्सपर्टिज छ त्यसको महत्त्व चाहिँ अझै बढ्न पनि सक्छ। तर फेरि यो सधैँलाई यो हुन्छ कि हुँदैन भन्न सकिँदैन, किन जस्तै 5 वर्ष अगाडि जे कुरा भनिएको थियो 5 वर्ष अगाडि अब पछाडि त्यो गर्ने एआई पनि आउन सक्छ, किनभने हामीले एआई कहाँ जान्छ भन्ने कुरा अहिले कसैले पनि भन्न सक्दैन।